नगरौ रवि दाई। धन्यवाद।
भगवान गौतम बुद्ध जन्मेको यो पवित्र भूमिमा हामी सत्यको पक्षमा आवाज उठाउन यो रूपन्देहीको भैरहवा नगरीमा उपस्थित भएका छौँ। हामी सत्यको पक्षमा आवाज उठाउन मात्रै होइन, तमाम आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई सत्यको बाटोमा र सत्यको पक्षमा समर्थन गरिदिनुमा पनि म हार्दिक अनुरोध गर्दछु। हाम्रो यो आन्दोलन किन भइरहेको छ, हाम्रो पार्टी सभापतिलाई हिरासतमा यो सरकारले किन राखेको छ, यो न्यायिक हिरासतमा गर्न पाइन्छ कि पाइँदैन, यो पाइने कुरालाई पनि तिमीहरूले किन विरोध गर्दै हिँडेका छौ, यस्ता तमाम प्रश्नहरू आम गाउँघरमा सुन्न पाइन्छ। यसको चाहिँ लागि हामीले सोझै कुराहरू हामी घुमाइ फिराइ नगरेर सोझै के भन्न सक्छौँ भने, जब यो राज्यले यो देशमा न्यायको पक्षमा र सत्यको पक्षमा हाम्रो पार्टीले बोल्न थाल्यो, आवाज उठाउन थाल्यो र त्यो मुद्दा उठाउन थाल्यो, त्यसपछि यो भ्रष्ट सरकारहरू 2046 सालदेखि अहिलेसम्म देश लुटेर कङ्गाल बनाएका यी भ्रष्ट दलहरूलाई अब चाहिँ हाम्रो यो सिंहासन खोसिने भयो, यो चाहिँ सिंहासन अब धेरै लामो समय चल्दैन भनिसकेपछि अन्तिम लडाइँ लड्दैछन् यिनीहरू। अब यिनीहरूको दिन सकिन थाल्यो, यो सङ्केत यो राज्यले गरिरहेको छ। त्यसकारणले हामी आत्तिन पर्दैन। सत्य ढिलो भए पनि प्रमाणित हुन्छ। सत्यको पक्षमा सबै जनताहरू एक लामबद्ध र एकजुट हुनुहुन्छ भन्ने हामीले विश्वास पनि लिएका छौँ। सहकारी पीडितको बारेमा म धेरै लामो कुरा गर्दैन, धेरै कुराहरू पनि उठिसकेका छन्। हामी सहकारी पीडितको पक्षमा छौँ। सहकारी पीडितको विषयान्तर गर्नका लागि यो राज्य लागि परेको छ। यिनीहरूकै दलमा भएका नेताहरूले, ठुला ठुला नेताहरूले सहकारीको रकम ठुलो मात्रामा अपचलन गरेका छन्। 87 अरब रुपियाँको कुरा नउठाएर कानुनको छिद्रमा छिरेर कोट्याई कोट्याई नयाँ उदयमान शक्तिहरूको जरो उखाल्नको लागि र भोलि फेरि यिनी नयाँ शक्तिहरूले यो देशमा टाउको उठाउन नसकुन् र हाम्रो सिंहासन खोज्न नसकुन् भनेर फेरि पचासौँ वर्ष यो देशमा ब्रह्मलुट गर्नको लागि यिनीहरूले हामीलाई प्रहार गरिरहेका छन्। यही कुराहरू साथीहरू, म धेरै लामो कुराहरू गर्दिनँ किनभने समय पनि घर्किसकेको छ। यो चाहिँ सहकारीका कुराहरू यिनीहरूले विषयान्तर मात्रै गर्न खोजेका हुन्। हाम्रो पार्टी सभापतिलाई हिरासतमा राखेर यो बयान नलिने र विषय प्रमाणहरू नहुने र समय धेरै लामो चाहिँ लगाएर हामीलाई गलाउने, थकाउने र हामीहरूलाई पनि उस्तै बनाएपछि मात्रै छोडिदिने भनेर सोचे होलान्। त्यो हामी कहिले पनि गर्दैनौँ। पार्टी सभापतिले भनिसक्नु भएको छ, जति लामो सजाय पनि म भोग्न तयार छु, जति लामो हिरासतमा भए पनि म बस्न तयार छु, तर म झुक्दिनँ। जनताको मुद्दाको विषयलाई म पन्छ्याएर म चाहिँ आफ्नो स्वार्थको लागि यो राज्यसँग म कहिले पनि लड्दैन भन्नुभएको छ। त्यस कारणले साथीहरू आजको कार्यक्रममा उपस्थित हुनुभयो। धेरै टाढा टाढाबाट साथीहरू आउनुभएको छ। मैले देख्दैछु धेरै पातलो पनि भइसकेको छ, घर घरतिर साथीहरू गइसक्नु भएको छ। भोलिका दिनहरूमा, भोलि फेरि हाम्रो कार्यक्रम भोलि एक दिन अरू पनि छ, त्यो कार्यक्रममा सबै साथीहरू उपस्थित हुनुहोला। यो राज्यको आतङ्कको विरुद्धमा हामीले शक्ति देखाउनै पर्ने भएको छ। त्यो शक्ति नदेखाउँदै यो सरकारले टेर्ने अवस्थामा पनि छैन। हामी यसलाई फेरि यो मुद्दाहरूलाई उठाउने तरिकाहरू केन्द्रले पनि छलफल गरिरहेको छ, कसरी लैजाने भन्ने कुराहरू पनि छ। तिनै कुराहरू फेरि केन्द्रबाट के अरे आन्दोलनको बारेमा, रूपरेखाको बारेमा कुराहरू आयो भने हामी त्यसलाई त्यसरी पनि लैजाउँला। तर मलाई लागेको कुरा के हो भने आन्दोलन साङ्केतिक रूपमा ठाउँ ठाउँमा गरिरहनुपर्छ, किनभने जनतालाई जगाउनको लागि केही समय पनि लाग्छ, कुरा बुझाउनको लागि पनि समय लाग्छ। धेरै जनताले त बुझिसक्नु भएको छ, अझै पनि यिनीहरूले गाउँघरमा भ्रम पारेर पुराना दलहरूले फेरि रोटी सेक्ने प्रयत्न पनि गर्दैछन्। त्यस कारणले हामीले गाउँ गाउँमा गएर जनजागरण अभियान, यिनी पुराना दलले गरेका करतुतको बारेमा जनतालाई बुझाउने अभियानको रूपमा पनि हामी जानुपर्छ अबका दिनहरूमा भन्ने कुरा राख्दै म आजको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम यही अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।
रवि दाई, रवि दाई, रवि दाई, राजनीतिक प्रतिशोध, राजनीतिक प्रतिशोध, राजनीतिक प्रतिशोध। नडराउ रवि दाई,